Good morning everyone. आज चाहिँ हामी क्लास टुवेल्भको मा रहेको क्लास टुवेल्भको अकाउन्ट्स बुकमा रहेको च्याप्टर नम्बर 10 कस्ट अकाउन्टिङ गरेर केही डिस्कसन गर्नेवाला छौँ। र यो च्याप्टरमा अहिले मैले देखाएको नोट्सहरू चाहिँ म गुगल ड्राइभमा हालिदिनेछु र तपाईँहरूलाई केही क्वेसन छ भने तल कमेन्टमा लेखिदिनुहोस् होला। र गुगल ड्राइभको लिङ्क पनि म तल पिन कमेन्टमा छोडिदिएको हुन्छु, त्यहाँबाट हजुरहरूले एक्सेस गर्न सक्नुहुन्छ। र सबसे यो सुरुमै म भनिदिन्छु कि म पनि एउटा 12th grader हो र मलाई पनि सब कस्ट अकाउन्टिङ या यो बुकको सब नलेज नहुन सक्छ। म पनि केही कुरा सिक्न र अरूलाई पनि मैले के बुझेको छु, कसरी बुझेको छु भन्ने कुरा अरूलाई सिकाउन यो भिडियो अपलोड गर्दैछु। हजुरहरूले कोअपरेट गरिदिनुहोस् होला र केही क्वेसन अघि नै भने केही क्वेसनहरू छ भने तल लेखिदिनुहोस् होला र मैले केही मिस्टेक गरेँ भने पनि त्यो तल कमेन्टमा भनिदिनुहोस् होला। सबसे सुरुमा आज हामी यो च्याप्टर भित्र के के पढ्छौँ भन्दाखेरि सबसे सुरुमा अब कस्ट अकाउन्टिङ भनेको के हो, यसको मिनिङ र कन्सेप्ट, त्यस पछाडि यसको इम्पोर्टेन्स र अब्जेक्टिभ्स, त्यस पछाडि लिमिटेसन्स, त्यस पछाडि फाइनेन्सियल अकाउन्टिङको बारेमा केही कुरा बुझ्नेछौँ र त्यस पछाडि फेरि लिमिटेसन अफ फाइनेन्सियल अकाउन्टिङ, अनि अब कस्ट अकाउन्टिङ र फाइनेन्सियल अकाउन्टिङको डिफ्रेन्स बिट्विन, त्यस पछाडि क्लासिफिकेसन अफ कस्ट अनि मेथड्स अफ कस्टिङको बारेमा आज यो च्याप्टरभित्र पढ्नेछौँ। र सबसे सुरुमा अब कस्ट अकाउन्टिङको कन्सेप्ट हेरौँ। Cost accounting is a branch of accounting which is concern with manufacturing concern भनेको यो चाहिँ एउटा अकाउन्टिङको ब्रान्च हो जुन चाहिँ म्यानुफ्याक्चरिङ कन्सर्नसँग रिलेटेड छ। यो चाहिँ यसको what is account जस्तै, यसको डेफिनेसन पनि what is account जस्तै छ। Cost accounting is systematic process of identifying, recording, classifying, analyzing and appropriately allocating expenditure for determination of the cost of a product to determine the selling price. यसको मतलब चाहिँ सब यसले एक्सपेन्डिचरहरूको बारेमा डिटेल हामीले यो कस्ट अकाउन्टिङ गर्दा एक्सपेन्डिचरको बारेमा केही कुराहरू एक्सपेन्डिचर थाहा पाउनेछौँ र यसले हामीलाई हाम्रो सेलिङ प्राइस डिटरमाइन गर्न हेल्प गर्दछ। सबसे सुरुमा यसको इम्पोर्टेन्स र अब्जेक्टिभ्स हेरौँ। अब फर्स्ट इम्पोर्टेन्स अर्थात् अब्जेक्टिभ्स अथवा अब्जेक्टिभ्स भनेको to determine total cost, to determine total cost. यसको यो चाहिँ यो भन्नाले चाहिँ अब के भन्ने बुझिन्छ भन्दाखेरि कस्ट अकाउन्टिङले हामीले म्यानुफ्याक्चरिङ गर्दा केही प्रडक्ट अर्थात् अथवा सर्भिसको म्यानुफ्याक्चरिङ गर्दा कति पैसा लाग्यो, कति एक्सपेन्डिचर, टोटल एक्सपेन्डिचर कति लाग्यो भन्ने यसले डिटरमाइन गर्छ। अनि त्यस पछाडि नेक्स्टमा चाहिँ to fix the selling price भनेको अब हामीले टोटल कस्ट डिटरमाइन गऱ्यौँ, अब हाम्रो म्यानुफ्याक्चरिङ गर्छन् हाम्रो भनेको हामीले त बेच्नको लागि यो गरेको र अब यो बिजनेस गरेको, अब बेच्दा चाहिँ कसरी बेच्ने, कतिमा बेच्ने भनेर यसले कस्ट अकाउन्टिङ गऱ्यौँ भने, कस्ट अकाउन्टिङ फलो गऱ्यौँ भने यसले हामीलाई कतिमा बेच्ने भनेर सेलिङ प्राइस फिक्स गर्न हेल्प गर्दछ। त्यस पछाडि अब एउटा कम्पनीले म्यानुफ्याक्चरिङ गर्दाखेरि केही सामानहरू त ल्याउनु पर्यो, एक्सपेन्डिचरहरू हुन्छ। अब त्यो एक्सपेन्डिचर पनि अन्नेसेसरी एक्सपेन्डिचर नहोस् भनेर कस्ट अकाउन्टिङमा चाहिँ एउटा बजेट जस्तो कुरा छुट्याएको हुन्छ, जसमा चाहिँ कति ल्यायो, कति ल्यायो, कसरी ल्यायो भनेर सब लेखेको हुन्छ। त्यस पछाडि to help in decision making भनेको अब to help in decision making, the next objective of cost accounting is to supply necessary information regarding costs that are required for taking any business decisions. Business decision. Such decision to be made by business generally relate to different conditions as to drop or continue and department or process. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सब यो कस्ट अकाउन्टिङभित्र रहेको सब डिपार्टमेन्टहरूको बारेमा इन्फर्मेसनहरू पाउँछौँ। अब अनि त्यो डिपार्टमेन्टलाई कसरी चलाउने या नचलाउने र चलाउने भनेर कस्तो प्लान ल्याएर चलाउने र हाम्रो यो म्यानुफ्याक्चरिङ कसरी बढाउन सकिन्छ, कसरी धेरै भइरहेको छ भने कसरी घटाउन सकिन्छ भन्ने यसले डिसिजन बनाउन हेल्प गर्दछ। र अर्को भनेको to analyze cost and losses भन्दाखेरि चाहिँ अब हाम्रो म्यानुफ्याक्चर गऱ्यौँ, हामीले बेच्यौँ, बेच्नमा अब बेच्यौँ, हामीलाई बेच्दाखेरि कति हामीले बेच्दाखेरि कति हाम्रो एक्सपेन्डिचर या हामीले बेच्दाखेरि कति रुपियाँ लाग्यो र हाम्रो बेच्दाखेरि जहिले प्रफिट पनि नहुन सक्छ र हामीले कहिलेकाहीँ अब सामानहरू केही इमर्जेन्सीको बेला सामानहरू बेच्दाखेरि कहिलेकाहीँ हाम्रो लसेसहरू पनि हुनसक्छ। अनि यसले चाहिँ अब त्यो लसेस र कस्टलाई एनालाइज गर्न हेल्प गर्छ। त्यसै गरी नेक्स्ट भनेको चाहिँ लिमिटेसन्स अफ कस्ट अकाउन्टिङ। सबसे सुरुमा it is an expensive method, किनभने running a cost accounting department requires setting up whole office and hiring staff. Cost accounting चलाउन एउटा छुट्टै अफिस र एउटा टिम अफ स्टाफ चाहिन्छ, जुन चाहिँ एक्सपेन्सिभ हुन्छ र यो चाहिँ सानो स्मलर बिजनेस या अर्थात् कम्पनी अथवा कम्पनीजहरूको लागि सुइटेबल होइन, छैन। र नेक्स्ट भनेको lack of uniformity. Cost accounting is a box of mystery chocolates. You never know what you are gonna get. Cost एकाउन्टिङमा धेरैवटा स्टाफहरू हुन्छ र इच एक्सपर्टले डिफ्रेन्ट रिजल्ट्सहरू दिन सक्छ एउटै इन्फर्मेसनको आधारमा। जस्तो हामीले एउटै एक 10वटा हाम्रो एक्सपर्ट्स छन्, हामीले सबलाई एउटै इन्फर्मेसन दियौँ भने सबैको रिजल्ट, सबैको आउटपुट चाहिँ सेम नहुन सक्छ। नेक्स्ट भनेको लेस इम्फेसिस। त्यस पछाडि नेक्स्ट डेभलपिङ स्टेज। यो कन्सेप्ट चाहिँ भर्खर भर्खर आएको, जुन चाहिँ भर्खर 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 डेभलप भएको। The concept of cost accounting is newly developed, it is not fully developed yet. So यो चाहिँ एउटा पर्फेक्ट अकाउन्टिङ सिस्टम होइन, यसमा धेरै कुराहरू फुल्ली डेभलप भएको छैन। र नेक्स्ट चाहिँ लेस इम्फेसिस टुवार्ड्स फ्युचर। अब यसले फ्युचर भन्दा पनि अहिले के भइरहेको छ, अहिले कति भयो, अहिलेको कुराको बारेमा इन्फर्मेसन दिन्छ। जस्तो अब फ्युचरमा यसले चाहिँ हामीलाई अहिले हाम्रो म्यानुफ्याक्चरिङ कसरी बढाउन सक्छौँ अहिलेको बारेमा इन्फर्मेसन दिन्छ, न कि फ्युचरको। जस्तो अब फ्युचरमा इन्फ्लेसन कसरी रोक्ने भनेर यसले त्यस्तो कुराहरूको बारेमा इन्फर्मेसन या रिजल्ट्सहरू दिँदैन। नेक्स्ट भनेको अब फाइनेन्सियल अकाउन्टिङ। यसको financial accounting is a branch of accounting concerned with the summary, analysis and reporting of financial transaction related to business. यो भनेको चाहिँ एउटा यस्तो अकाउन्ट सिस्टम हो जसले चाहिँ हाम्रो बिजनेसको फाइनेन्सियल स्टेटमेन्ट या फाइनेन्सियल ट्रान्जेक्सनको बारेमा रिपोर्ट दिन्छ, जुन चाहिँ स्टेक होल्डर्स या अर्थात् बिजनेस ओनर्सहरूलाई बिजनेसको डिसिजन लिन हेल्प गर्छ। यो चाहिँ अब म्यानुफ्याक्चरिङ नभन्दा पनि अन्य कुराहरूको बारेमा यसले इन्फर्मेसन दिन्छ। अब यसको लिमिटेसन्स हेरौँ। सबसे सुरुमा नो कस्ट क्लासिफिकेसन। यसले अब कस्ट अकाउन्टिङमा हाम्रो इच म्यानुफ्याक्चरिङ कस्टभित्र पनि इच कस्टहरूलाई छुट्याएको छ, तर यसमा यो फाइनल अकाउन्टिङमा चाहिँ कुनै पनि कस्ट राखेको छैन। It doesn't classify expenses are fixed, variable, direct and indirect, thus it is difficult to the nature and behavior of cost. Next भनेको no determination of selling price. ए अघि मैले भने, यसले चाहिँ हाम्रो बिजनेस इन्फर्मेसन, फाइनेन्सियल इन्फर्मेसन, बिजनेसको ओभरअल फाइनेन्सियल इन्फर्मेसनको बारेमा फाइनेन्सियल ट्रान्जेक्सनको बारेमा इन्फर्मेसन दिन्छ। यसले हामीलाई हाम्रो के म्यानुफ्याक्चरिङ प्रडक्टहरूको, प्रडक्ट अथवा सर्भिसहरूको सेलिङ प्राइस डिटर्मिनेसन गर्न हेल्प गर्दैन। नेक्स्टमा यसले चाहिँ अब हामीलाई historical information provides only historical information. It is based on historical concept, therefore it fails to provide clear information about business operation when prices rise, prices increase during an inflationary period.
यो फाइनेन्सियल अकाउन्टिङ चाहिँ हाम्रो यसको स्टेटमेन्ट चाहिँ हामीले इयरली वान इयरको फाइनेन्सियल इयरको अन्तिममा प्रिपेयर गर्छौँ र यसले हामीलाई पहिला हाम्रो जस्तो 2082 चल्दैछ भने 81को इन्फर्मेसन पाएको हुन्छौँ, 82को हामीले 82को इन्डमा मात्रै बनाउँछौँ। त्यसैले यसले हामीलाई पहिलाको इन्फर्मेसनको बारे, पहिलाको फाइनेन्सियल ट्रान्जेक्सनहरूको बारे मात्रै इन्फर्मेसन दिन्छ। नेक्स्ट भनेको यसले no data for decision making. यसले फाइनेन्सियल ट्रान्जेक्सन बाहेक अरू डेटाहरू दिँदैन। It doesn't provide necessary information to the management to facilitate them to make decision about make or buy components, accept or reject offer, drop or continue a product line, start a new product and improvement in the new product. Next is no use of standard. In financial accounting, there is not a well-developed system standard to measure the efficiency of an organization in the use of material, labor, and overhead. Next, our difference between cost and financial accounting. सबसे सुरुमा यिनीहरूको अब्जेक्टिभ्स भन्दाले चाहिँ main objectives of cost accounting is to provide cost information related to management. Financial अकाउन्टिङको main objective भनेको to provide financial information related to about the financial position of the company or business organization, and it helps in planning, controlling and decision making, and it provides information related to profit and loss and financial position of the business concern. Next difference between it mainly emphasized to control material, labor and overhead along with record keeping. यसको मतलब यसले म्यानुफ्याक्चरिङमा रिलेटेड कुराहरूको कन्ट्रोल गर्दछ र फाइनेन्सियल अकाउन्टिङले चाहिँ it does not consider controlling the cost of labor, material and overhead. Next, there is no specified time to prepare cost accounting report. It means cost accounting report हामीले जतिखेर बनायौँ भनेको जतिखेर म्यानुफ्याक्चरिङ गऱ्यौँ त्यतिखेर हामीले रिपोर्ट प्रिपेयर गर्छौँ। यसको स्पेसिफिक टाइम छैन, यसको रिपोर्ट हामीले जतिखेर पनि प्रिपेयर गर्न सक्छौँ। तर फाइनेन्सियल अकाउन्टिङको रिपोर्ट चाहिँ हामीले इच फिस्कल इयरको अन्तिममा प्रिपेयर गर्दछौँ। र नेक्स्ट डिफ्रेन्ट भनेको stocks are valued at cost price. Stock चाहिँ हामीले जतिखेर किनेको थियौँ त्यही प्राइसमा भ्यालुड हुन्छ भने फाइनेन्सियल अकाउन्टिङमा चाहिँ stock are valued at cost of market price, जुन अहिले मार्केटमा जति छ रेट त्यतिको आधारमा यहाँ स्टकहरूलाई भ्यालुएसन गरिन्छ। Next, it is prepared to fulfill internal requirements, therefore manager, staff, etcetera. यो चाहिँ अब हाम्रो इन्टरनल म्यानुफ्याक्चरिङ कन्सर्न रिलेको इन्फर्मेसन, म्यानुफ्याक्चरिङ कन्सर्नको रिक्वायरमेन्टहरू फुलफिल गर्न प्रिपेयर गरिन्छ भने फाइनेन्सियल अकाउन्टिङ चाहिँ अरू अन्य ओनर्स या सेयर होल्डर्सहरूलाई देखाउन एक्सटर्नल रिक्वायरमेन्ट्सहरूको लागि प्रिपेयर गरिन्छ। Next, it includes expenses related to production only. Cost अकाउन्टिङले चाहिँ प्रोडक्सनको एक्सपेन्सेसहरूको बारेमा मात्रै रिपोर्ट प्रिपेयर पार्दछ भने फाइनेन्सियल अकाउन्टिङले चाहिँ बिजनेसको अल टाइप्स अफ एक्सपेन्सेसको बारेमा इन्फर्मेसन दिन्छ। नेक्स्ट भनेको कस्ट अकाउन्टिङ अघि नै मैले भने लिमिटेसनमा cost accounting is a expensive method, it is only suitable for large organization. यहाँ पनि त्यही लेखेको छ, it is suitable for production and service oriented firms only. अनि फाइनेन्सियल अकाउन्टिङ भनेपछि it is suitable for every type of business, चाहे त्यो चियाको दोकान होस् या जुन पनि होस्, it is suitable for small, सानोदेखि ठुलो सब बिजनेसहरूको लागि सुइटेबल हुन्छ। किनभने यसको अब हाम्रो यसको अब्जेक्टिभ, मेन अब्जेक्टिभ भनेको हाम्रो फाइनेन्सियल पोजिसन या प्रफिट र लसको बारेमा डिटेल इन्फर्मेसन दिनु नै हो।
ल अब अन्तिम डिसिसन बिट्विनमा चाहिँ it helps to calculate the total cost भनेको टोटल कस्ट र कस्ट पर युनिट क्यालकुलेट गर्न हेल्प गर्छ। अनि यसले हामीलाई एटलास्ट यसले हामीलाई सेलिङ प्राइस, एउटा केही प्रडक्ट या सर्भिसको सेलिङ प्राइस डिटरमाइन गर्न हेल्प गर्छ भने फाइनेन्सियल अकाउन्टिङले it does not determine the selling price of a product. Next, अब हामीले कस्टलाई पनि अब 1, 2, 3, 4 फोरवटा डिफ्रेन्ट हेड्सहरूमा राखेको छौँ। सबसे सुरुमा on the basis of element, त्यस इलिमेन्ट्सभित्र पनि तिनवटा कस्टहरू छन् भने फङ्सनमा पनि तिनवटा, म्यानुफ्याक्चरिङ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ अनि selling and distribution. On the basis of बिहेभियरमा पनि फिक्स, भेरिएबल र सेमी भेरिएबल। त्यस पछाडि अर्को कन्ट्रोलेबिलिटी, कन्ट्रोलेबिलिटीको भित्र पनि कन्ट्रोलेबल र अनकन्ट्रोलेबल कस्टहरू छन्। सबसे सुरुमा अब हामी अन the basis of इलिमेन्ट्सको बारेमा डिस्कस गरौँ। सबसे सुरुमा मेटेरियल कस्ट भनेको these are the cost, material cost are those cost which are related to material use in production process. यसको यो यस्तो कस्ट हो जुन यस्तो कस्ट हो जुन चाहिँ प्रोडक्सन प्रोसेस, यस्तो मेटेरियल कस्ट हो जुन चाहिँ प्रोडक्सन प्रोसेसमा युज भएको छ। यसको पनि अब दुईवटा टाइप्स छ, डाइरेक्ट र इन्डाइरेक्ट। डाइरेक्ट भन्नाले चाहिँ those materials which can easily be identified with the finish product भनेको जुन मेटेरियल जुन चाहिँ हामी केही फिनिस प्रडक्ट प्रड्युस गरिसकेको गुड्सहरूमा इजिली देख्न, आइडेन्टिफाई गर्न सक्छौँ, जस्तै कि सुगर क्यानमा सुगर, सुगर क्यानमा सुगर। अनि इन्डाइरेक्ट मेटेरियल कस्ट भनेको those materials which can't be identified with the finish product भनेको फर्निचरमा नेल्स। फेरि यहाँ फर्निचरमा वुड भएकोलाई चाहिँ यो डाइरेक्ट मेटेरियल कस्टमा हुन्थ्यो है। नेक्स्ट अब on the basis of elements second, on the basis of एलिमेन्ट्सको second labour cost. Labour cost भनेको यो हामीले इकोनोमिक्समा पनि पढेको थियौँ होला। Labour cost refer to the cost which are offered to human resources for the contribution towards the production process. यो चाहिँ अब कुनै लेबरहरूले गरेको काम बावजुद हामीले उनीहरूलाई दिने पैसालाई हामीले लेबर कस्ट भनेर बुझिन्छ। यसमा पनि अब डबल, यसको पनि दुईवटा टाइप्सहरू हुन्छ, direct labour cost. Direct labour cost भन्नाले चाहिँ डाइरेक्ट प्रोडक्सनमा इन्भल्भ भएको लेबर्सहरू जसलाई दिने वेजलाई चाहिँ लेबर कस्ट भनि, डाइरेक्ट लेबर कस्ट भन्छ, जस्तै कि टेलर। अनि इन्डाइरेक्ट लेबर कस्ट भनेको it refers to the salary. हामीले इम्प्लोइजहरूलाई स्यालेरी दिन्छौँ, त्यो स्यालेरी इम्प्लोइजहरूलाई स्यालेरी दिन्छौँ, तर इम्प्लोइजहरूलाई स्यालेरी दिन्छौँ जुन चाहिँ डाइरेक्टली प्रोडक्सन प्रोसेसमा इन्भल्भ छैन, जस्तै कि अफिस स्टाफ। नेक्स्ट भनेको अन the basis of इलिमेन्ट्सको last type expenses. Expenses भनेको हाम्रो यो लेबर कस्ट र हाम्रो लेबर कस्ट र मेटेरियल कस्ट बाहेक अन्य एक्सपेन्सेसहरूलाई बुझिन्छ। यसमा पनि अब यसको पनि डबल टाइप्सहरू छन्। सबसे सुरुमा डाइरेक्ट कस्ट भनेको जुन चाहिँ डाइरेक्टली प्रोडक्सन प्रोसेसमा इन्भल्भ छन्, जस्तै कि हाम्रो इम्पोर्ट ड्युटी। अनि इन्डाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ जुन चाहिँ हाम्रो यो प्रोडक्सनमा डाइरेक्टली इन्भल्भ छन्, जस्तै कि स्टाफको स्यालेरी। फेरि यहाँ वेजेस भएकोलाई चाहिँ यो डाइरेक्ट एक्सपेन्सेसमा पर्थ्यो। नेक्स्ट अब on the basis of function, यसको अन the basis of function फर्स्टमा manufacturing cost. It is a total cost. यो चाहिँ टोटल कस्ट हो जुन चाहिँ हाम्रो प्रोडक्सनमा, हामीले प्रोडक्सनमा कति खर्च गऱ्यौँ भन्ने कस्ट हो। I mean like it is the total cost, it is the total amount cost Incurred within the factory premises for obtaining the finished product with the help of production process भनेको हामीले फ्याक्ट्रीभित्र कति टोटल कति अमाउन्ट चाहिँ हामीले लगायौँ केही प्रडक्सन गर्न। नेक्स्ट एडमिनिस्ट्रेटिभ कस्ट भनेको अब यो कसरी बनाउने, कसरी हामीले कन्ट्रोल गर्ने, डाइरेक्टिङ सब कुरा गर्न खर्च गरिने कस्ट भनेको चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट हुन्छ। र अन्तिममा सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेको अब हामीले म्यानुफ्याक्चरिङ भनेको बनाउँदाखेरिको कस्ट भइहाल्यो, एडमिनिस्ट्रेटिभ भनेको त्यसलाई हेर्ने, कन्ट्रोल गर्ने कस्ट र सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेको अब त्यसलाई बेच्दाखेरि लाग्ने कस्टहरूलाई, सेलिङ त्यसलाई बेच्दाखेरि लाग्ने कस्टहरू, जस्तै कि हामीले अब त्यसलाई बेच्दाखेरि एडभर्टिजमेन्टहरू गर्नु पऱ्यो, त्यस्ता कस्टहरूलाई चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनिन्छ। नेक्स्ट अब on the basis of behavior on the basis of behavior सबसे सुरुमा यसको भेरिएबल कस्ट भनेको अब variable cost are those cost जुन चाहिँ भोल्युम अफ इनपुट्स अफ सर्भिसेससँग चेन्ज हुन्छ, जुन चाहिँ एउटै रेटमा बस्दैन। हाम्रो अर्थ हामीले आउटपुट इन्क्रिज गऱ्यौँ भने यो चेन्ज, इन्क्रिज या डिक्रिज गऱ्यौँ भने यो चेन्ज हुन्छ। जस्तै कि अब यसको इक्जाम्पल हेरौँ, direct material, labour and expenses. Next भनेको फिक्स्ड कस्ट भनेको those cost which does not change with the level of output. Output जतिसुकै होस् हाम्रो यो एउटै यसको कस्ट चाहिँ एउटै रहन्छ। यसलाई हामीले अर्को कन्स्टेन्ट या क्यापेसिटी कस्ट पनि भनेर बुझ्छौँ र यसको इक्जाम्पल चाहिँ हाम्रो डिप्रिसिएसन, रेन्ट र स्यालेरिज हो। हामीले यहाँ फिगरमा देख्न सक्छौँ यो एउटै फिक्स्ड कस्ट चेन्ज नभई एउटै रेटमा अगाडि गइरहेको छ। अब नेक्स्ट भनेको सेमी भेरिएबल कस्ट। अब सेमी भेरिएबल भनेको न फिक्स्ड बस्ने न चेन्ज भइराख्ने, यो चाहिँ मिडल त्यसको सबसे बिचको कस्टलाई सेमी भेरिएबल कस्ट भनिन्छ। यहाँ हामी यसको डेफिनेसन हेरौँ। The cost which does not change proportional like variable cost but they change in some amount. यो भेरिएबल जस्तो चेन्ज भइराख्दैन तर केही हदमा चेन्ज हुन्छ र फिक्स्ड पनि रहँदैन। Such cost contain fixed and variable portions, so it is called fixed cost. यसको इक्जाम्पल भनेको टेलिफोन चार्जेस, मेन्टेनेन्स कस्ट। ए हेर्नुहोस् यहाँ सुरुमा यसको फिक्स्ड कस्ट थियो भने यो चेन्ज भएर भेरिएबल भयो अनि यो मिक्स्ड भएर यो दुइटै एउटै ठाउँमा भयो, एकैचोटि भयो, त्यसैले यसलाई सेमी भेरिएबल कस्ट भनिन्छ। अब next on the basis of controllability. अब कन्ट्रोलेबिलिटीको सबसे सुरुमा कन्ट्रोलेबल कस्ट, यसको कन्ट्रोलेबल कस्ट भन्नाले हामी यत्तिकै बुझ्छौँ होला। Those cost which can be change or controlled by an action of specific manager. यो चाहिँ यस्तो कस्ट हो जुनलाई चाहिँ हामी चेन्ज गर्न सक्छौँ, हामीले चाहेको अनुसार चेन्ज गर्न सक्छौँ। यसको इक्जाम्पल चाहिँ हामीले डाइरेक्ट लेबर, मेटेरियल, हामीले लेबर र मेटेरियललाई चाहे बढाउन सक्छौँ या घटाउन सक्छौँ। अनि यसमा चाहिँ भेरिएबल कस्टहरू, सब भेरिएबल कस्टहरू चाहिँ कन्ट्रोलेबल कस्ट हुन्छ। र नेक्स्ट भनेको uncontrollable cost, cost that are not influence भनेको हामीले अनकन्ट्रोलेबल कस्ट भनेको यस्तो कस्ट हो जुन चाहिँ हाम्रो एक्सन्सले हामीले चेन्ज गर्न सक्दिनौँ, यिनीहरू चाहिँ फिक्स्ड रहन्छ। त्यसैले all fixed cost are uncontrollable cost. र यसको इक्जाम्पल चाहिँ डिप्रिसिएसन हो। नेक्स्ट भनेको अब मेथड अफ कस्टिङ हेरौँ। सबसे सुरुमा यसको डेफिनेसन हेरौँ। What is method of costing भन्दाखेरि method of costing refers to the process applied for determining the cost of a product manufacture or service provided. यसलाई नेपालीमा बुझ्दाखेरि यो चाहिँ एउटा यस्तो प्रोसेस हो जुन चाहिँ हामीले केही प्रडक्ट म्यानुफ्याक्चरिङ गर्दा म्यानुफ्याक्चरिङ गर्दा कति कस्ट हाम्रो कति लगानी लाग्यो भन्ने डिटरमाइन गर्न, डिटरमाइन अर्थात् इन्फर्मेसन निकाल्नको लागि लगाइ गरिने, इम्प्लिमेन्ट गरिने कस्ट हो। यसको पनि अब टाइप्स, डिफ्रेन्ट टाइप्सहरू छ। सबसे सुरुमा job order costing. This method of costing is used to ascertain the total cost of each work order and project. यो कस्टिङ चाहिँ जस्तो जब एउटा कस्टमर या कन्ज्युमरले अर्डर गर्छ त्यतिखेर अर्डर गर्छ, जस्तो सबैलाई एउटै कुराको लुगा त नचाहिला, टेलरमा गएर हामीले लुगाहरू चेन्ज गर्छौँ भनेको आफ्नै साइजको अनुसार सिलाउन दिन्छौँ नि हामीले। अब हामीले अर्डर दिइसकेपछि त तिनीहरूले प्रोसेस गर्छ, हाम्रो प्रडक्ट बनाउँछ। त्यस्तो कस्ट अनि त्यस्तो कस्टिङलाई चाहिँ जब अर्डर कस्टिङ भन्छ। यहाँ पनि त्यही लेखेको छ। This method is applied by manufacturing concern that produces products as per the order of the customer. यसको अर्को इक्जाम्पल भनेको फर्निचर बनाउँदा पनि हामीलाई कस्तो चाहिएको छ, कस्तो चाहिएको छ भनेर हामीले कार्पेन्टरलाई भन्छौँ अनि उनीहरूले हाम्रै विस अनुसार बनाइदिनुहुन्छ। नेक्स्ट भनेको कन्ट्र्याक्ट कस्टिङ। यो चाहिँ अब कन्ट्र्याक्टर्सहरू ठुल्ठुलो कन्स्ट्रक्सन कम्पनीहरूले गरिने, इम्प्लिमेन्ट गरिने मेथड हो, जुनले चाहिँ त्यो कन्स्ट्रक्सन गर्दा कति खर्च लाग्छ भन्ने इन्फर्मेसन दिन्छ। यो चाहिँ अब ठुल्ठुलो प्रोजेक्ट जस्तो रोड्सहरू बनाउँदा या ब्रिज रोड्सहरूको कन्स्ट्रक्सन गर्दा इम्प्लिमेन्ट गरिन्छ। Next, process costing. Process costing अब यो चाहिँ यस्तो कस्ट हो जुन चाहिँ हामीले अब प्रडक्टको इच स्टेजमा लगाए, इच स्टेजमा क्यालकुलेट गर्दछौँ, जस्तो कि सुगर, ग्यास, ओइल र सिमेन्ट। र त्यस अर्को भनेको सर्भिस कस्टिङ। सबैले अब एउटै सामान, केही आइटम त नबेच्ला, सबै बिजनेसहरूले एउटै प्रडक्टहरू त नबेच्ला, कसैले केही सर्भिसहरू पनि प्रोभाइड गर्छ अनि त्यस्ता बिजनेसहरूले चाहिँ यो सर्भिस कस्टिङ एप्लाई गर्दछन्। यहाँ हेर्न सक्नुहुन्छ, this method of costing is applied by service render organization to calculate the total cost. यिनीहरूले चाहिँ अब त्यो सर्भिस त दियो, तर त्यो सर्भिसको कति कस्ट लाग्यो भन्ने डिटरमाइन गर्न इम्प्लिमेन्ट गर्दछन्। यसको इक्जाम्पल चाहिँ हस्पिटल्स र ट्रान्सपोर्ट कम्पनीजहरूले यो कस्टिङलाई इम्प्लिमेन्ट गर्दछन्। त्यसै गरी अब नेक्स्ट भनेको चाहिँ युनिट र सिङ्गल कस्टिङ। यो चाहिँ यस्तो कस्टिङ हो जुन चाहिँ म्यानुफ्याक्चरिङ कन्सर्नले आफ्नो टोटल प्रडक्सन गर्दाखेरि इच युनिटमा कति रुपियाँ लाग्यो, कति लगानी लाग्यो भन्ने इन्फर्मेसन निकाल्नको लागि यो कस्टिङ गरिन्छ। It is suitable. यो हाम्रो अब इँटा भट्टाहरूमा जान्छौँ नि, अब इँटा अनुसार एउटा इच इँटाको हामीले इँटा अनुसार पैसा लिन्छ नि तिनीहरूले। त्यस्तो कस्टिङलाई चाहिँ सिङ्गल अर्थात् युनिट कस्टिङ भनिन्छ। ओके, अन्तिममा चाहिँ अब batch costing. A batch costing, a batch may represent a number of order pass through the factory. A batch भनेको हामीले यो दिन या डे, विक, मन्थ अनुसारमा कतिवटा कुराहरू बनायौँ, कुन ब्याच आधारित कुराहरू, जस्तो कि हाम्रो बिस्कुटहरूमा पनि, बिस्कुटहरू एकैचोटि बनाउँदाखेरि धेरै नम्बरमा बनाउँछन् र इच ब्याचको एउटा डेट हुन्छ। जस्तो 23 जुलाईमा बनायो भने त्यो एउटा ब्याच भयो र त्यसले चाहिँ हाम्रो अब कुनै प्रडक्ट्सहरू त एक्सपायर पनि हुनसक्छ, जस त्यो हेर्नको लागि यसले हामीलाई हेल्प गर्दछ। यहाँ लेखेको छ, batch may represent a number of small order pass through the factory. This method of costing is applied to calculate the total cost of each batch. It is applied by the biscuit manufacturing etcetera. Okay, अब हामी अन्तिममा आइसकेछौँ। हजुरहरूलाई केही कन्फ्युजन छ भने तल कमेन्टमा लेखिदिनु होला। यो मेरो पहिलो ट्राई हो अनि मलाई पनि यसको सबै नलेज छैन। मैले पनि यो केही सिक्न र सिकाउने भन्ने आशा लिँदै यो भिडियो हालेको छु। हजुरहरूलाई यसको अहिले देखाएको सब नोट्सहरू चाहियो भने म तल लिङ्क दिन्छु, हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ।